विशेष योजना त्यस्तो मेरो केही छैन। यो सामान्य ढङ्गले नै म मनाउँछु र यो सामान्य ढङ्गले मनाउने भन्नाले परिवारसित बसेर मनाउने हो एक। दोस्रो कुरो, यो छुट्टीको अवधिमा केही कतिपय पार्टीसित सम्बन्धित काम, केही सरकारसित सम्बन्धित कामहरू जो गर्नुपर्ने छ त्यसमा पनि म लाग्छु।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले छुट्टीको समयमा सरकारसँग सम्बन्धित के काम गर्दै हुनुहुन्छ होला, त्यो त पछि नै थाहा होला। जे होस्, उहाँको भनाइ अनुसार उहाँको दशैं सामान्य नै हुने रहेछ। आम सर्वसाधारण भन्दा भिन्न जीवनशैली भएका र देश हाँक्ने तहमा रहेकाहरूको दशैं अलि भिन्न नै हुने गरेको छ। तर यस वर्ष धेरैजसो नेता तथा विशिष्ट व्यक्तित्वहरूको दशैं काठमाडौँमै हुनेछ। पछिल्ला वर्षहरूमा गृह जिल्ला गएर आफ्ना कार्यकर्ता र आफन्त भेट्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट यसपटक भने काठमाडौँमै रहनुहुनेछ।
मेरो टीका छैन, यसकारण म दशैंमा काठमाडौँमै छु। सबै दाजुभाइ दिदीबहिनीहरू चाडपर्वमा व्यस्त रहने भएकोले बीचमा राजनीतिक कार्यक्रम राख्नु त्यति उपयुक्त हुँदैन भनेर म जिल्ला गएको छैन, तर दशैं पछाडि लगत्तै जिल्ला जानेछु, दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुन्छु।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले दशैंको समय अध्ययन र परिवारका लागि छुट्याउनु भएको छ। दशैंको योजना के छ भनेर हामीले जिज्ञासा राख्दा हँसिला देखिने मन्त्री पण्डितले आफ्ना योजना यसरी सुनाउनुभयो।
मैले दशैंको निम्ति छुट्टै कुनै विशेष योजना बनाएको छैन। यो बीचमा केन्द्रीकृत प्रणालीबाट सङ्घीय प्रणालीमा गएका मुलुकहरूको कर्मचारी व्यवस्थापन कसरी भएको छ त्यसको डकुमेन्टहरू केही मैले मगाएको छु, त्यो अध्ययन गर्छु, केही भेटघाट गर्छु, केही छलफल गर्छु र परिवारसँग केही समय दशैंको निम्ति छुट्याएको छु।
देशको बागडोर सम्हालेको नेकपाका शीर्ष नेताहरू पनि दशैं सामान्य रूपमा मनाउने तयारीमा छन्। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नवमीका दिन आफैले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन गृह जिल्ला झापा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले दशमीका दिन सरकारी निवास बालुवाटारमा बुबा मोहन प्रसादका हातबाट टीका ग्रहण गर्नुहुनेछ। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यस वर्ष दशैं छैन। पुत्र वियोगमा रहेका प्रचण्डले अध्ययन र पारिवारिक भेटघाट मात्रै गर्ने सचिवालयले जनाएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको पनि दशैंमा कुनै औपचारिक कार्यक्रम छैन। आफ्नै निवास बुढानीलकण्ठमा आगन्तुक र आफन्तसँगै दशैं मनाउने देउबाको योजना छ। वरिष्ठ नेता रामचन्द्र पौडेल भने तीर्थाटनका लागि भारतका विभिन्न धार्मिक स्थल जाँदै हुनुहुन्छ।